हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने, त्यसमा सहमत हुँदैन भने
तिमोथी 6 को 3 पददेखि। कति गते? ऊ पहिलो उतै पहिलो तिमोथी, यो त दोस्रो।
त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन अरे।
उता रुपियाँ पैसा चिन्ह मम्मी यहाँ ल्याउनु त।
त्यसले केही जानेको हुँदैन, त्यो घमण्डले फुलेको हुन्छ।
तिमोथी आयो यता उल्लो 6 अझै 6 उताको उता अझै उता अब उल्टा अलि पल्लोपट्टि यता पल्टाउनु न।
राम्रो सिद्धान्त, राम्रो मार्गहरू सिकाउँदथ्यो र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ठिक वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने, त्यसमा सहमत हुँदैन भने, सहमत आउँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन।
यता उता रुपियाँ पैसा कहाँ मैले उता माथि सिटिएम सिरामा घन्टे।
आमेन।
आमेन।
त्यसले केही जानेको हुँदैन अरे,
कति अर्को कति पर्छ?
केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक एक शब्द लिएर झगडा गर्न
कति पर्छ? 5-6 गते, 5-6 गते 7 गते
2 दिन आजसम्म 2 दिन छ है।
खोजिन्छ अरे। हरेक विकल्पहरू निकालेर हरेक अब
6 गते,
6 गते 5 गते के हो?
गरेर
6 गते।
हरेक झगडाहरू गर्छ, कलह झगडा गर्नु खोज्छ, बदनामी खोजिन्छ।
शनिबार।
यी कुराहरूले डाहा, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गर्छ। ती कुराहरूले शङ्काहरू उत्पन्न गर्छ र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचुङ्गल उठाउँछन्। अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। भक्ति चाहिँ अरे यिनीहरू त ए हङकङबाट पैसा त कहीँबाट पैसा पाउँछ र पो यिनीहरू त गर्छ भनेर भन्छ। र भक्ति यिनीहरू फाइदा उठाउँछ भन्छ। फाइदा उठाउने हामी फाइदा उठाउँछ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो रे। सन्तुष्टि सहितको भक्ति ठुलो लाभ हो रे। हामी रुपियाँ पैसाको मोह गर्छौँ, त्यो रुपियाँ पैसाको माया गर्नु हुँदैन। रुपियाँ पैसाको माया गर्दा के हुन्छ भन्दाखेरि चाहिँ यहाँ सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। किनकि हामीले न त यस संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान सक्छौँ, तर खान र लाउनुसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ अरे। खानु लाउनु छ भने हामी त्यसैमा रमाउनु पर्छ। त्यसै केही एकसर खानु र लाउनु छ भने त्यसैमा त्यो खाएर लाएर अनि हामीले यो भक्ति गर्नु अरे हामीले, त्यो ठुलो लाभ हो हाम्रो। आमेन।
आमेन।
ठुलो लाभ हो। हामीले न त यो संसारमा केही ल्यायौँ, न यहाँबाट केही लैजान सक्छौँ, तर खान र लाउन छ भने, लाउनुसम्म छ भने हामी त्यसैमा सन्तुष्ट हुनेछौँ भनेर वचनले भन्छ। तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्। परीक्षामा पर्छन्, पासोमा फस्छन्। कसरी पासोमा फस्दैन त? अब यहाँदेखि सोलु जान्छन्, शिक्षा गर्नु सोलु जान्छन्, सोलुमा शेर्पेनीहरूले पठाउँछन्।